नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई मेरो यो सानो भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई एउटा शव आसना सम्बन्धी आसनाको भिडियो लिएर आएको छु। यो भिडियोमा मैले चाहिँ के हो आसना, यो आसनाको बारेमा नाम कसरी आएको हो, त्यसपछि यसका लिमिटेसनहरू के के छन् र यो फाइदा कुन कुन चिजको लागि चाहिँ यसले फाइदा गर्ने गर्छ भन्ने बारेमा भिडियो कम्प्लिट रूपमा तयार गरेको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको भिडियोतर्फ। स्पेसल्ली शव भनेको लास र आसन भनेको चाहिँ लामो समयसम्म एउटै ठाउँमा बस्नुलाई हामीले शवासना भनेर भनिन्छ अथवा सुत्ने आसना हो। यो चाहिँ सुपाइन पोजिसनमा सुतिएको हुन्छ र यदि तपाईँहरूले यो आसनामा चाहिँ चल्ने चटपटाउने गर्नुभयो भने यसलाई चाहिँ शवासना मानिन्छ छैन, किन भन्दा मरेको मान्छेको शरीर चाहिँ चल्ने हुँदैन, त्यसैसँग कम्पेयर गरिएको छ। र यदि तपाईँहरू चाहिँ साइकोलोजिकल डिसअर्डर छ, सुत्न राम्ररी सक्नुहुन्न, ढाडको बिमारी छ, सुपाइन पोजिसनमा राम्ररी सुत्न सक्नुहुन्न भने चाहिँ यो आसना नगरिदिनु होला र एकदम सल्लाह अनुसार योगा थेरापिस्ट अथवा योगा टिचर सल्लाह अनुसार गर्नुहोला। खुट्टालाई चाहिँ केही फिट डिफरेन्स राखिदिनुहोस्, हातलाई पनि सुइटेबल तरिकाले फिट राखिदिनुहोस् र हात चाहिँ माथितिर फर्काइदिएर राखिदिनुहोस्। यसका चाहिँ फाइदाहरू धेरै छन्। रिल्याक्सेसनको लागि, नर्मल ब्लड सर्कुलेसनलाई नर्मल बनाउनुको लागि, हाई ब्लड प्रेसरहरूको लागि पनि यो राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले बिस्तारै बिस्तारै शरीरलाई टोटल्ली यो मदर अर्थमा समर्पित गरिदिनुहोस्। शरीरका प्रत्येक अङ्ग अङ्गलाई चाहिँ रिल्याक्सेसन गरिदिनुहोस्। 16वटा मर्म स्थानहरूलाई प्रत्येक इन्हेलेसन सास लिँदा चाहिँ पोजिटिभ भाइब्रेसनहरू लैजानुहोस्। त्यसपछि कृतज्ञता, धैर्यता, होइन, धेरै चिजहरूलाई, सकारात्मक चिजहरूलाई शरीरभित्र पठाउनुहोस् भने नकारात्मक चिजहरूलाई चाहिँ बाहिर फालिदिनुहोस्, जस्तै अहङ्कार, रिस, डाह, ईर्ष्या, वैमनस्यता, यस्ता चिजहरूलाई चाहिँ बाहिर फालिदिनु होला। र यो शरीरको लागि चाहिँ एकदमै शुद्धिकरणको लागि पनि स्पेसल्ली चाहिँ निद्रा नभएको बेलामा चाहिँ यो आसना गर्नुपर्ने एकदमै राम्रो हुनेछ। एटलिस्ट तपाईँहरूले 10 मिनटलाई यो आसनामा समावेश गरिदिनु हुनेछ। र यो स्पेसल्ली सम्पूर्ण आसनाहरू गरिसकेपछि लास्टमा गर्ने आसना हो। यो गर्दा चाहिँ स्पेसल्ली हामीहरूले खुट्टाको बुढी औँठादेखि लिएर टाउकोसम्म चाहिँ सम्पूर्ण 16वटा मर्म स्थानलाई चाहिँ रिल्याक्सेसन गरिने गरिन्छ। र त्यसपछि केही क्षणसम्म चाहिँ आवाज ननिकालिकन र टोटल्ली शरीरलाई यो मदर अर्थमा चाहिँ समर्पित गरेर यो शवासना गरिने गर्दछ। तपाईँहरूले पनि यसलाई आफ्नो योगासनामा समावेश गरिदिनु होला र कुनै मेडिटेटिभ म्युजिकहरू पनि लगाएर गर्न सक्नुहुनेछ। केही बेर पछि चाहिँ तपाईँले हात खुट्टा अलिअलि चलाउनुहोस्, खुट्टा चलाउनुहोस् र अहिलेको प्रेजेन्ट मुभमेन्टमा लिएर आउनुहोस् शरीरलाई, शरीर तनक्क तन्काइदिनुहोस् र यसरी कम्प्लिट गर्न सक्नुहुनेछ। यो शवासना कमसेकम पनि तपाईँलाई जति टाइम छैन भने बहाना गरे तापनि 10 मिनट जति चाहिँ छुट्याउनु होला कमसेकम पनि। यसले चाहिँ त फाइदा बल्ल तपाईँहरूले यसको फाइदा चाहिँ आफै महसुस गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हेरिदिनु भएकोमा म सबै सम्पूर्ण साधकहरूलाई धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye yogi, have a nice day.